गर्नुभएको कारणले र दाजुलाई हार्दिक धन्यवाद छ।
धेरै मान्नुपर्छ, धेरै राम्रो काम गरिराख्नु भएको छ है। अनि त्यसै हिसाबले चाहिँ यो आजको जुन रकम उठेको छ अथवा जुन रकम मैले लिएर
र त्यो खालको एउटा चाहिँ नि हामीले
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो ग्रेन्टीमा आइपुगेको छु, चिया पसलमा आइपुगेको छु। विशेष गरेर चाहिँ आज सुम्निमा पारुहाङ प्रतिमाको ठुलो रकम आएको छ भन्ने कुरा पनि छ। हेरौँ।
यहाँ उपस्थित मेयर साहब र यता हाम्रो दाजुभाइहरू अनि अन्य भान्जाहरू, बहिनीहरू, सम्पूर्ण मिडियाकर्मी ज्यूहरूलाई सदाझै आज ग्रिन टिममा यो सहयोग आएको छ, यो सहयोग यसरी नै आइरहोस् भन्दै म दत्त कुमार लिम्बूबाट सेवाहरू भन्न चाहन्छु। सेवाहरू, सेवाहरू। र अहिले हाल मार्फत हाम्रो कल्याण भान्जाबाट चाहिँ युके अक्सफोर्ड युनिटी क्लब युकेबाट, अक्सफोर्ड युनिटी क्लब युकेबाट उहाँहरूले पैसा पठाउनु भएको छ। यो चाहिँ के अरे 646 पाउन्ड र यसलाई नेपालीमा आजको रेटमा कन्भर्ट गर्दाखेरि 1,28,625 रुपियाँ उहाँहरूले गर्नुभएको छ। र यो युनिटी क्लबका सबै मेम्बरहरूको एकचोटि म नाम वाचन गर्न चाहन्छु। सुरज राई 150 पाउन्ड, कल्याण राई नेपाली 20,000 र राजीव राई 50 पाउन्ड, राजु राई 1040 पाउन्ड र सजीव यक्सो 20 पाउन्ड, विश्व लिम्बू 30 पाउन्ड, राजन राई 30 पाउन्ड, अजित राई 30 पाउन्ड, सन्तोष लिम्बू 30 पाउन्ड, मनिष लिम्बू 30 पाउन्ड, तारा राई 25 पाउन्ड, राजन राई 30 पाउन्ड, सुजन चेम्जोङ 30 पाउन्ड, रमा राई 20 पाउन्ड, गेहराज लिम्बू 20 पाउन्ड, सुधीर नाल्बो 21 पाउन्ड, ईश्वरमान गुरुङ 20 पाउन्ड, रुद्र युवाराम लिम्बू 20 पाउन्ड, पूर्ण लिम्बू 10 पाउन्ड, सुषमा देवान 10 पाउन्ड, राजीव राई 30 पाउन्ड गरी टोटल 646 पाउन्ड र नेपालीमा कन्भर्ट गर्दा 1,28,625 रुपियाँ यहाँ हाम्रो कल्याण राई धरान सत्रबाट आउनुभएको छ र उहाँ पनि छिटै फर्किने हुनाले चाहिँ उहाँलाई हतार भएर यसमा सरी हामीले समय योभन्दा अगाडि दिन सकेनौँ र आज समय मिलेको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि भन्दै जाउँ है।
ए हुन्छ,
यसै गरी हाम्रो कमला बहिनी मार्फतबाट आएको छ। उहाँ चाहिँ हङकङमा हुनुहुने हाम्रो भान्जीहरू होलान्, कोही चेलीबेटी हुनु, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूको नाम म पुकार्न गइरहेको छु। शारदा राई, ठेगाना हङकङ, उहाँले 17,000 गर्नुभएको छ सुम्निमा पारुहाङको लागि। रेणुका राई उहाँले गर्नुभएको छ 17,000 गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद।
म पनि हस्तान्तरण गरिहाल्छु।
धन्यवाद हाम्रो जति पनि सहयोगी दाताहरूलाई। यो सुम्निमा पारुहाङले उहाँले रक्षा गरून् र यो सुम्निमा पारुहाङ पनि अब हामी केही छिटो ढिलो यस्तै हो गर्दैछौँ, किनभने त्यहाँ मान्छे उठाउनु परेको छ, त्यहाँको मान्छेलाई सम्झाउनु परेको छ, त्यहाँको मान्छेलाई बुझाउनु परेको छ। हामी नेपाली हौँ, बुझ्नु साह्रो कठिनाइ छ, किनकि हामी धेरै
हुन्छ दाजु, उहाँहरूलाई बोल्न दिउँ अब है,
भएको हुन्छ। त्यसले गर्दाखेरि माफ गर्नुहोस्, म यति भन्दै मेरो दुईटा शब्द अन्त गर्छु। धन्यवाद।
उहाँहरूलाई बोल्न दिउँ, दाजुहरूलाई केही भनिदिनु दाइ तपाईँहरूले।
तपाईँ के भान्जा?
ए हजुर, सबैजना नमस्ते, मेरो नाम कल्याण राई। हाल म युके अक्सफोर्डमा बस्दै आइरहेको छु विगत 8 वर्षदेखि। हाम्रो पनि अक्सफोर्डमा एउटा सानो एउटा सामाजिक एउटा संस्था, एउटा सामाजिक क्लब छ, जसको नाम चाहिँ युनिटि क्लब युके भनेर हामीले राखेको छौँ। म चाहिँ त्यस युनिटि क्लब युकेको एउटा अहिले चाहिँ म सचिव पोस्टमा छु। र खास गरी हामीले उहाँ चाहिँ अब सामान्यतः एउटा हामी अब त्यसै पनि हाम्रो अब नेपाली जनसङ्ख्या अलिकति त्यति धेरै छैनौँ, त्यही भएर वर्षमा एक दुईचोटि भेटघाट गर्ने, एउटा रमाइलो समय बिताउने। अब युकेको व्यस्तता त्यस्तै छ, काम त्यस्तै छ, समय हुँदैन, एउटा सोसियलाइज गर्ने समय हुँदैन। त्यही भएर चाहिँ वर्षमा एक दुईचोटि भेटघाट गरेर एउटा नयाँ केही गरौँ नेपाली विदेशमा अथवा विदेशमा केही गरेर नेपालमा पनि केही गर्न सकौँ भने त्यही छलफल हुन्छ, भेटघाट हुन्छ। त्यही उद्देश्यले हामीले एउटा सामाजिक क्लब गठन गरेका छौँ। र त्यसै सिलसिलामा चाहिँ अब यहाँ हाम्रो मेयर साहब हर्क साम्पाङ राईज्यू प्लस उहाँको टिमले जुन तरिकाले विगत केही वर्षदेखि यति राम्रो राम्रो काम गर्दै आइरहेको छ होइन, त्यो कामको हामीले चाहिँ अब बयान गरेर साध्यै छैन। धरानको विकासको लागि उहाँको टिम प्लस उहाँ दत्त अङ्कल प्लस सबै समस्त यो सचेत धरान समूह सबैजनालाई हामीले जे होस् धेरै मान्नुपर्छ, धेरै राम्रो काम गरिराख्नु भएको छ है। अनि त्यसै हिसाबले चाहिँ यो आजको जुन रकम उठेको छ अथवा जुन रकम मैले लिएर आएको छु, त्यो रकमले चाहिँ जुन तपाईँहरूको यो प्रोजेक्ट चाहिँ एकदमै विशाल प्रोजेक्ट, एकदमै राम्रो प्रोजेक्ट, ठुलो प्रोजेक्ट, यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ अलिकति भए पनि सानो सहयोग गर्ने हामीले चाहिँ सोचेर हामीले यो सङ्कलन गरेर आज हामी यहाँ आएको छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मेयर हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा, मिडिया तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। हस्, त्यति नै भन्न चाह्यो, धन्यवाद। हस्,
हाम्रो दाजुले पनि केही भनिदिनु दाइ,
यता दिदीले
होइन,
भनिदिनु न, तपाईँले पनि केही भनिदिनुपर्छ।
जस्तै अहिले पारुहाङ सुम्निमा चाहिँ हाम्रो
तपाईँ आफ्नो परिचय पनि दिएर
मेरो जयमान सम्पाङ राई हो। म धरान 17मा बस्छु। हाम्रो पुर्खौली गाउँ त उतैतिर हो, खोटाङतिर नै हो। र यहाँ बसेको चाहिँ निकै सालै भयो होला, झन्डै 30-35 साल भइसक्यो होला। यो चाहिँ हामीलाई एकदम असाध्यै राम्रो लागेको छ पारुहाङ सुम्निमाको, किनभने अरू मन्दिरहरू छन्, मस्जिदहरू छन्, अरू छ, हाम्रो पारुहाङ सुम्निमाको चाहिँ छैन। यो चाहिँ एकदम खुसी लाग्यो हामीलाई पारुहाङ सुम्निमा निर्माण गर्नुभएकोमा। यसमा हाम्रो मेयर हर्क सम्पाङजीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको बारेमा। यति नै हो।
यता दिदीले
नमस्ते सबैजनालाई।
केही भनिदिनु दिदी, तपाईँले पनि दुई शब्द।
हजुर, सबैलाई नमस्ते। यो आजको यो रकम चाहिँ हङकङबाट मेरो बहिनीहरूले पठाउनु भएको छ। अनि उहाँ पठाउनु हुने चाहिँ सधैँ पनि उहाँले अलिअलि जो सहयोग गरिराख्नु भएको छ है, सादा है, अनि धेरै पनि अस्ति भर्खर भर्खर गरिराख्नु भएको छ। अनि अरू रेणुका राई बहिनीले चाहिँ उहाँहरूले आफै आफै अब केही सेलेरीबाट आफूले खर्च राखेर उहाँहरू चाहिँ अब शारदा राई चाहिँ अब एकल महिला नै हुनुहुन्छ। उहाँले चाहिँ आफूले केही रकम गरिराख्नु भएको छ। उहाँले चाहिँ भन्छ, दिदी म चाहिँ अरूमा गर्दिनँ हौ, म सके जति धेरै थोरै मेरो मनबाट गर्छु, गरिराख्छु भनेर गरिराख्नु भएको छ। र मैले चाहिँ हाम्रो यहाँ मेयरज्यू, हाम्रो मेयरज्यूले गरिराखेको अभियानहरू मलाई साह्रै राम्रो पनि लागेको छ। र मेरो आफन्त, मेरो परिवार, मेरो साथीभाइहरूले पनि धेरै नै मन पराइराख्नु भएको छ। र हङकङमा हुने साथीभाइहरू, अब युकेमा हुने दिदीभाइ दाजुभाइ आफन्तहरूले पनि गरिराख्नु भएको छ। र अब पनि उहाँहरूले चाहिँ अब हाम्रो यो पारुहाङ सुम्निहाङको लागि चाहिँ अलिक धेरै बजेट लाग्ने भएको कारणले धेरै थोरै सबैजनालाई गर्न अनुरोध गर्दछु।
ल धन्यवाद छ। यो चाहिँ काठमाडौँको के अरे याएफा केन्द्रीय समितिका चाहिँ पदाधिकारी सरहरूले पठाइदिनु भएको के अरे खाता हो र उहाँहरूले चाहिँ सुम्निमा र पारुहाङको सहयोग गर्न आउनुहुने महानुभावहरूलाई चाहिँ गर्नुभएको कारणले र दाजुलाई हार्दिक धन्यवाद छ। यहाँ हाम्रो सरलाई पनि के अरे अस्ति भेट भएको थियो फुटबलमा होइन, तल चौरीमा जानु हुँदो रहेछ, ऊ होइन त।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। हजुर हजुर, हस्,
हजुर, महिला छोरा अस्ति कान्छा छोरा मात्रै आउनु हो।
ल दिदी है, तपाईँलाई पनि धन्यवाद छ, तपाईँलाई पनि धन्यवाद छ। ल म केही भने है त। धन्यवाद छ हाम्रो सरलाई, तपाईँले उता युकेमा बसेर त्यहाँनिर यो विषयलाई चाहिँ नै फ्लो गराइराख्नु भएको रहेछ र यहाँले सामूहिक रूपमा योगदान जुन गर्नुभएको छ त्यसको लागि म तपाईँ लगायत त्यहाँ आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो जयमान दाजु, उहाँ मेरो गाउँले दाजु हुनुहुन्छ, किराँत साम्पाङ राई जुम्लेखाको पदाधिकारी। उहाँले त्यो चाहिँ भन्नु भएन र अघि मैले नै भनिदिएँ है। र चाहिँ नि हाम्रो संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने कुरामा उहाँले अत्यन्तै धेरै योगदान गर्नुभएको छ र हाम्रो यो साम्पाङ राईहरूको एउटा कम्युनिटीमा अग्रज दाजु हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। तपाईँ पनि आइदिनु भयो, शोभा बढाइदिनु भयो आजको। चाहिँ नि यता हाम्रो दिदी कमला दिदी, उहाँले थुप्रै सहयोग गरिरहनुहुन्छ हामीलाई, श्रमदानमा खाजा खुवाउनेदेखि लिएर हरेक कुरा एउटा कोअर्डिनेटरको रूपमा अत्यन्तै धेरै योगदान गर्नुभएको छ यहाँले। सम्झिराखेका छौँ हामी सबैले। र यो सहयोग चाहिँ हामीले कुनै व्यक्तिलाई गरेको होइन। धेरैले चाहिँ अर्को साम्पाङलाई सहयोग गरेको भन्नुहुन्छ, मलाई चाहिँ खासमा कसैको सहयोग चाहिँदैन होइन। कसै कसैको मलाई एक पैसा पनि चाहिँदैन, एक मिनट समय, एक सेकेन्ड समय पनि कसैको मलाई चाहिँदैन। चाहिएको छ त यो देशलाई चाहिएको हो होइन। त्यसले गर्दाखेरि यो देशका लागि यहाँहरूले योगदान गर्नुभएको छ। देश भन्ने बित्तिकै फगत भूगोल मात्रै भन्ने बुझिँदैन, त्यहाँभित्रका चाहिँ नि होइन संस्कार संस्कृतिहरू, त्यो संस्कार संस्कृतिलाई अँगालेर बस्ने मानव जातिहरू, ती सबै कुराको एउटा संयोजनबाट देश बनेको हुन्छ। त्यसले गर्दाखेरि त्यो देशलाई बचाउन र बढाउनका लागि भनौँ न होइन, हाम्रो संस्कृतिहरूलाई चाहिँ नि पुस्तान्तरण गर्नका लागि सुम्निमा र पारुहाङ बनाउने जुन हाम्रो अभियान चलिरहेको छ त्यसमा सहयोग गर्न आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो चाहिँ नि चिन्डे डाँडामा त्यो बनिसकेपछि म चाहिँ के कल्पना गर्छु भने, हुन त मैले प्रस्ताव त गरेको छैन होइन। साकेला उभौलीमा अब हामीले तल साकेला ऊबाट नै गर्छौँ, हुन त सबैतिर नाचिन्छ नि, त्यही मात्रै मैले प्राथमिकता दिएको चाहिँ होइन। जे होस् कहीँ कतैबाट चाहिँ उभौलीमा त्यहाँ माथिसम्म हिँड्दै जाने, उधौलीमा माथि भेला भएर त्यहाँबाट तपाईँको हिँड्दै आउनुपर्छ पछि ढोल झ्याम्टा बजाएर भन्ने पनि मलाई लाग्छ। हुन त मैले प्रस्ताव त गरेको छैन, त्यो म इमेजिन गर्छु क्या होइन। उधौली र उभौली भन्छौँ नि होइन, उभौलीमा चाहिँ तलबाट हिँड्दै माथि चिन्ने डाँडासम्म जाने, सुम्निमा पारुहाङ होइन त्यो उसम्म, अनि उधौलीमा चाहिँ माथि भेलाबाट त्यहाँबाट हिँड्दै आउने क्या। त्यो बनायो भने कति राम्रो हुन्छ होला जस्तो पनि लाग्छ क्या होइन। पर्यटनको हिसाबले के छ र कहाँ कहाँ त हामी हिँड्दै पुग्छौँ भने होइन। पहिला चाहिँ नै अब यी हाम्रो दाजुहरूलाई राम्रोसँग थाहा छ, अझै मलाई पनि थाहा छ, स्टिल चतरासम्म हिँड्दै आइन्थ्यो हौ खोटाङबाट होइन, हिँड्दै नै आउनुपर्ने, गाडी थिएन, डाकरमा बुक के अरे उयोहरू बोक्नुपर्ने होइन, ठाउँ ठाउँमा चाहिँ नि अलिअलि बनाएर खानुपर्ने है। त्यो सम्झिँदा अहिलेको केटाकेटीलाई त्यो होइन जस्तो लाग्छ, कहाँ हिँड्दै त्यत्रो जानु, त्यो 10वटा डाँडा काटेर होइन, एक हप्ता 15 दिन हिँडेको हिँडेको कहाँ गर्नु भन्नु। त्यसो गरिन्थ्यो भने अहिले हामी त्यति हिँड्न केही लाग्दैन पनि। र त्यो खालको एउटा चाहिँ नि हामीले बनाउँदैछौँ र त्यसका लागि देश विदेशबाट जोडिएर हामीलाई सहयोग गर्नुहुने, हाम्रो कामलाई मन पराइदिनु भएको छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद यहाँ तिनजना तपाईँको चाहिँ दाजु, दिदी र हाम्रो सरलाई, र हाम्रो टिममा आबद्ध हाम्रो तुलसा बहिनी सक्रिय रूपमा उहाँले हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, दत्त दाजु र मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ। मिडियाले सत्य तथ्य बाहिर होइन निकालिदिनुहुन्छ, तपाईँहरूले गर्दाखेरि नै यो हाम्रो अभियान चाहिँ नै होइन प्रमोट भइराखेको छ। होइन भने यहाँ हामीले के गर्यौँ, कसलाई केही थाहा पनि हुँदैन थियो, उहाँलाई नै थाहा हुन्न थियो होइन, कसैलाई केही थाहा नभएपछि प्रमोट हुने कुरै भएन। त्यसले गर्दाखेरि एउटा प्रकाशको रूपमा, एउटा माध्यम र साधनको रूपमा यहाँहरूले योगदान गरिराख्नु भएको छ। म उच्च सम्मान गर्छु हरेक मिडियाकर्मीलाई। कोही पनि मिडियाकर्मी होइन मूलधारको र के जाति धारको छैन, मिडियाकर्मी जस्ट मिडियाकर्मी होइन। हिजो आज त तपाईँको चाहिँ नि मिडियाकर्मी बन्नका लागि स्मार्टफोन छँदैछ होइन, फेसबुक युट्युब छँदैछ, सबै मान्छे मिडियाकर्मी बन्न हुन्छ होइन। तर त्यो मिडियाको चाहिँ नि अब दुरुपयोग गरेर कसैको चरित्र हत्या गर्नतर्फ चाहिँ हामी लाग्नु हुँदैन, म त्यो भन्न चाहन्छु। र समग्रमा सबैजनालाई फेरि पुनः एकचोटि हार्दिक धन्यवाद दिँदै सबैलाई नमस्कार गरेँ मैले है त। अब एउटा सामूहिक तस्बिर लिउँ कि के गरौँ? ल आउनु तस्बिर
दर्शकबिन, भर्खरै ठुलो आर्थिक सहयोग सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको निमित्त आएको छ, आइपुगेको छ, जुन चाहिँ युकेमा रहेको सञ्चालित युनिटी क्लबबाट चाहिँ लाखौँ रुपियाँ यति बेला भर्खरै दत्तकुमार लिम्बू कोषाध्यक्षलाई चाहिँ ह्यान्डओभर भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यस्तै तपाईँहरू सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि चाहिँ जुट्नुहोला, जुटिनुहोला। यो एउटा आस्थाको धरोहर, इतिहास होइन, धरती र आकाश एउटा त्यस्तो एउटा बनिँदैछ, इतिहास कोरिँदैछ। त्यो इतिहास कोरिनको लागि अथवा इतिहास लेखनको चाहिँ नै अक्षर, त्यो एउटा अक्षर तपाईँहरू पनि बन्नुहोला। जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरू जोडिनु होला भन्न पनि चाहन्छु। तपाईँहरूले पठाउनु भएको आर्थिक सहयोगहरू हामी प्रत्यक्ष रूपमा चाहिँ नै देखाउनेछौँ, त्यो जानकारी गराउनेछौँ, त्यो सम्प्रेषण गराउनेछौँ। जुन प्रतिमा सामान्य हिसाबमा पनि इटरीबाट देखिन सक्ने खालको एउटा ठुलो सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ, त्यो प्रतिमा फगत एउटा मूर्ति मात्रै बन्दैन, त्यसले एउटा किराँतहरूको आस्थालाई त जोड्छ नै, ताजगी बनाएर राख्छ नै। एउटा पर्यटकको हिसाबले पनि अत्यन्तै ठुलो चाहिँ नै आन्तरिक बाहिरी पर्यटकलाई भित्र्याउन सक्ने एउटा त्यस्तो संरचना बन्दैछ। जोडिनु होला। मेरो हर्क साम्पाङले त भनिसक्नु भएको छ, मलाई सहयोग गर्नुभएको होइन तपाईँहरूले। यो सहयोग भनेको चाहिँ आज विकासको लागि, एउटा आस्थाको लागि तपाईँहरूले गरिराख्नु भएको छ भन्ने खालको कुरा यति बेला गरिराख्दाखेरि हर्क साम्पाङलाई सहयोग गर्यो भन्ने खालको कुरा पनि तपाईँहरूले सुनि नै राख्नु भएको छ। त्यस्तो पक्कै पनि मलाई लाग्छ होइन नै। आज जति पनि विकासहरू भइराखेका छन् ती विकासहरू भनेको खालि प्रत्यक्ष रूपमा हामी धराने जनताहरूकै चाहिँ नै प्रयोग हुने होइन, ती चिजहरू चाहिँ बनिरहेको पनि तपाईँहरूलाई म जानकारी गराउँदै